को हाम्रो कार्यक्रमका सम्पूर्ण सदस्यज्यूहरू, स्वयंसेवक र अन्य पत्रकार साथीहरू, म झापा नेत्रहीन सङ्घको कर्मचारी विमल भट्टराई यस प्रतिवेदन निम्नअनुसार वाचन गर्न अनुमति चाहन्छु। श्री प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, साथै यस चौथो जिल्ला अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण साधारण सदस्य तथा स्वयंसेवक र पत्रकार बन्धुहरू, यस नेत्रहीन युवा सङ्घ नेपाल झापा शाखाको स्थापना 2069 सालमा भई आम झापाली दृष्टिविहीन युवाहरूको क्षेत्रमा कार्य गर्नका लागि स्थापना भएको सामाजिक संस्था हो। यस संस्थाले स्थापना कालदेखि विभिन्न कार्यहरू गर्दै आइरहेको छ। यस संस्थाले गर्दै आइरहेका प्रमुख कार्यहरूमा संस्थागत विकास, रोजगार तथा स्वरोजगार प्रवर्धन, गुणस्तरीय शिक्षा प्राप्तिका निम्ति नीतिगत वकालत, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यका मूल प्रवाहमा समावेश गर्नका निम्ति नीतिगत वकालत, राजनीतिक अधिकार प्रवर्धन र विपद जोखिम न्यूनीकरण जस्ता क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्दै आइरहेको बेहोरा यस सम्मानित सभामा राख्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ। नेत्रहीन युवा सङ्घ नेपालको स्थापना पश्चात सबैभन्दा पहिला गठन भएको नेत्रहीन युवा सङ्घ नेपाल जिल्ला शाखा झापाले 3 वर्षको अवधिमा गरेका प्रमुख कार्यहरूलाई म बुँदागत रूपमा पेश गर्ने अनुमति चाहन्छु। क्रियाकलापहरू तपसिल। 1 नम्बरमा अपाङ्गता भएका व्यक्तिहरूको सेयर बजारमा पहुँच अभिवृद्धिका निम्ति 5 दिवसीय सेयर बजार र मोबाइल ब्याङ्किङ सम्बन्धी अभिमुखीकरण कार्यक्रम। यस सङ्घमा आबद्ध 20 जना दृष्टिविहीन युवाहरूको सहभागितामा सेयर बजार सम्बन्धी आधारभूत ज्ञान र मोबाइल ब्याङ्किङ सम्बन्धी आधारभूत सिपहरूको विकास गराउन यस तालिमको आयोजना गरिएको थियो। हाल यस तालिम प्राप्त गरी लक्षित समुदायका व्यक्ति वा सहभागीहरूलाई सेयर बजार गरी ई ब्याङ्किङ मार्फत वित्तीय कारोबार गर्न सहज भएको छ। 2. अडियो पुस्तक उत्पादनका लागि प्राविधिक सिप विकास सम्बन्धी तालिम। दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त तवरले श्रव्य पुस्तक निर्माण गर्न अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा 10 दिवसीय श्रव्य पुस्तक रेकर्डिङ र एडिटिङ गर्ने प्राविधिक सिप विकास तालिम सम्पन्न गरिएको थियो। 3. आधारभूत कम्प्युटर तालिम। यस सङ्घमा आबद्ध 5 जना सदस्यहरूलाई प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले 3 महिने आधारभूत कम्प्युटर तालिम सम्पन्न गरिएको थियो। 4. रोजगारी स्वरोजगार प्रवर्धनका लागि एक दिवसीय सरोकारवालाहरूसँग अन्तर्संवाद कार्यक्रम। अपाङ्गता भएका व्यक्तिहरूका लागि रोजगारमा पहुँच वृद्धि गर्ने अभिप्रायले यस जिल्लाका रोजगार प्रदायक निकायहरूसँग अपाङ्गता भएका व्यक्तिहरूको रोजगारको सम्भावना र रोजगारदाताहरूको भूमिका विषयक एक दिवसीय अन्तर्संवाद कार्यक्रम सम्पन्न गरिएको थियो। 5. राजनीतिक सहभागिता सुनिश्चितताका निम्ति अन्तर्क्रियात्मक कार्यक्रम र नीतिगत वकालत। अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक सहभागिता सुनिश्चित गर्न र निर्वाचन प्रक्रियामा उनीहरूको पहुँच स्थापित गर्नका निम्ति जनचेतनामूलक कार्यक्रम र निर्वाचन स्थलको परिवेषण कार्यक्रम सम्पन्न गरिएको थियो। 6. नीतिगत वकालत कार्यक्रम। अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय शिक्षा प्राप्ति र स्वास्थ्य अधिकार प्रवर्धनका निम्ति सरकार र निकायहरूमा नीतिगत वकालत कार्यक्रम सम्पन्न गरिएको थियो। 7. संस्थागत क्षमता विकास तालिम। यस सङ्घका पदाधिकारी तथा नेतृत्व गर्ने कार्यमा सम्भावना भएका सदस्यहरूको सहभागितामा 2 दिवसीय क्षमता विकास तालिम सम्पन्न गरिएको थियो। भावी नीति तथा कार्यक्रमहरू निम्नानुसार रहेको छ। 1मा छ नीतिगत वकालत, 2मा छ सिप विकास तालिम, 3मा छ स्वावलम्बन समूहको गठन, 4मा छ बाल क्लबको गठन। प्रतिवेदन यही अन्त्य भएको घोषणा गर्दछु। प्रतिवेदक दिलकुमार राजवंशी, अध्यक्ष, नेत्रहीन युवा सङ्घ नेपाल, जिल्ला शाखा झापा। धन्यवाद।